चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो विशेष अङ्कमा देशको समसामयिक अवस्थामा केन्द्रित भएर संवाद गर्दैछौँ। मूलत आज हामी आर्थिक कुरामा जोडिएर संवाद गर्नेछौँ, अर्थतन्त्रसँग अथवा समृद्धसँग अथवा सुखसँग जोडिएर संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा प्राध्यापक एवं अधिवक्ता एमआर उपाध्याय, जसलाई हामी मणिराम उपाध्याय भनेर पनि चिन्छौँ, उहाँसँग यसअघि थुप्रै कानुनका कुरा गरियो, कानुनसँग सम्बन्धित विषयमा, राजनीतिसँग सम्बन्धित विषयमा कुरा गरियो, तर आज हामी त्योभन्दा बढी अर्थसँग सम्बन्धित विषयमा कुरा गर्नेछौँ। फेरि किन अर्थसँग गरियो कानुनविदसँग भनेर प्रश्न उठ्ला, उहाँ चाहिँ अर्थमा पनि त्यतिकै दखल राख्नुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अधिवक्ता एवं प्राध्यापक मणिराम उपाध्याय यानि कि एमआर उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
नमस्ते, धन्यवाद छ।
आज म अलिकति फरक विषयमा कुराकानी गर्न खोजिरहेको छु यहाँसँग।
अब चाहिँ एउटा छुट्टै पाटो बनाउनु पर्छ हेर्नुहोस्।
छुट्टै पाटो।
सधैँ सधैँ राजनीतिक पनि ठिक छ जोडिन्छ, तर अर्थ र राजनीतिसँगै जोडौँ। अब अर्थ
अर्थतन्त्र चाहिँ मुलुककै मेरुदण्डको रूपमा हामी चिन्छौँ र मुलुकको मेरुदण्ड भनेकै अर्थतन्त्र हो। यदि अर्थतन्त्र खलबलियो अथवा मेरुदण्ड खलबलियो भने त हामी उठ्नै नसक्ने, हिँड्नै नसक्ने हुन्छ नि एउटा शरीरलाई तुलना गरेर हेर्दा। अहिले देशको अर्थतन्त्र वास्तवमा भन्ने हो भने एकदमै अप्ठ्यारो जटिल परिस्थितिबाट अगाडि बढे जस्तो भान हुन्छ। यसको सबै दोष चाहिँ गभर्नरमाथि पनि लगाइएको छ। प्राय अहिले बैङ्कहरूसँग बिग्रेको अथवा बैङ्क तथा वित्तीय संस्थामा देखिएको समस्या यो गभर्नरका कारणले हो भनेर दोष दिएको छ। त्यो कुरा हामी गरौँला। अहिलेको अवस्थामा अर्थतन्त्रको मेरुदण्ड, मुलुकको मेरुदण्ड अर्थतन्त्र हो। यति धेरै ह्रास आउनु, यति धेरै अप्ठ्यारो अवस्थामा पुग्नु, जटिल मोडमा पुग्नु, सबै काम कारबाही अथवा आर्थिक गतिविधिहरू ठप्प भए जस्तो देखिनु, यसको कारण चाहिँ के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले क्वेसन उठाउँदाखेरि अर्थतन्त्रलाई देशको मेरुदण्ड भनेर अन्य चाहिँ अर्थतन्त्रमा डिपेन्ड भएको जस्तो महसुस गराउनु भयो। मैले बुझेको के हो भने देशको मेरुदण्ड भनेको त्यो देशको दिशानिर्देशक, त्यो देशको लिडरसिप नै हो। त्यो लिडरसिप भनेको राजनीतिक नै हो। देशको मेरुदण्ड भनेको राजनीति नै हो। हेर्नुहोस्, त्यो राजनीतिक व्यवस्था, त्यो तपाईँको शासक, त्यो प्रशासक, तपाईँको त्यो दिशानिर्देशकले चाहिँ कस्तो अवस्थामा देशलाई पुर्याउने र त्यो पुर्याएको अवस्थाको देशलाई कसरी उकास्ने, त्यो देशको निर्देशक, राजनीतिक निर्देशक, राजनीतिक त्यसलाई चाहिँ तपाईँको हिरो भन्नुहोस् अथवा जे भन्नुहोस्, त्यसमाथि भर पर्छ। हेर्नुहोस्, देशको अर्थतन्त्र, देशको ढाँचा, देशको मेरुदण्ड भनेको व्यक्तिमाथि भर पर्ने हो। यसलाई हामी अलिकति विस्तृत रूपमा बुझ्नको लागि टाढा नजाउँ। हामी हाम्रो छिमेकी मुलुक चाइना 1949मा माओ सेतुङ आयो। त्योभन्दा पहिलेको अवस्था पनि चाइनाको राम्रो थिएन। 1949मा जब त्यहाँ तपाईँको एकदलीय व्यवस्थाको सुरुवात भयो, त्यसपछि 1958तिर माओ सेतुङले सबै सरकारी जमिनहरूलाई आफ्नो हातमा लिने एउटा नयाँ पोलिसी ल्यायो। किनभने देशको अर्थतन्त्र भनेको पोलिसीमा भर पर्छ। हेर्नुहोस्, देशको मेरुदण्ड, देशको मेरुदण्ड, देशको स्ट्रक्चर ढाँचा भनेको त्यो पोलिसीमा भर पर्ने हो। कुनै देशले एउटा किसिमको पोलिसी अपनाएको हुन्छ, त्यसैबाट उसले देशको फलिफाप गरेको हुन्छ। कसैले अर्को देशको अर्को किसिमको पोलिसी अपनाएको हुन्छ। त्यसैले माओ सेतुङले एउटा पोलिसी अपनाए, जसले के भयो भने सारा किसानहरूको सबै जग्गाहरू उनले अधिग्रहण गर्न खोजे र त्यसले कृषिमा हरित क्रान्ति ल्याउन खोजेका थिए, तर उनी सफल भएनन्। हेर्नुहोस्, जसले के भयो भने त्यहाँ 1966मा एग्रिकल्चर रिभोल्युसन पनि भयो त्यहाँ। हेर्नुहोस्, त्यो रिभोल्युसनले धेरै नेतृत्वहरूलाई मारियो अथवा अलिकति तपाईँको त्यहाँ रक्तपात भयो। त्यो अवस्थाले कृषि डामाडोल नै भयो, डामाडोल भयो र चाइना यति भोकमरीको अवस्थामा पऱ्यो कि तपाईँको खान घाँसपास कपासलाई बेहालत भयो। चाइनामा इभन सर्पसम्म खाने अवस्था त्यति बेला सिर्जना भएको। हेर्नुहोस्, हामी सर्प कुकुरहरू खान अप्ठ्यारो मान्छौँ, त्यहाँ सर्प कुकुर सबैको भ्यागुताको समेत मासु बिक्री हुन्छ। त्यो चाइनाका माओ सेतुङको जो पोलिसी थियो, त्यो पोलिसीले त्यहाँ काम गर्न सकेन। हेर्नुहोस्, जब उनी 1979सम्म रहेका थिए,
भनेपछि त्यहाँ माओ सेतुङको नेतृत्वमा भएको दीर्घकालीन जनयुद्ध भनौँ न त्यति बेलाको, त्यो सफल भएर चाहिँ जनवादी गणतन्त्र चीन भए पनि आर्थिक क्रान्ति गर्न सकेको थिएन,
रेभोल्युसन आर्थिक क्रान्ति भयो। देशको मेरुदण्ड, राजनीतिक मेरुदण्ड चाहिँ परिवर्तन भयो, त्यो चेन्ज भयो।
परिवर्तन भयो
त्यसले आर्थिक रूप स्थायित्व दिन सकेन, देश आर्थिक क्रान्ति गर्न सकेन।
भने आर्थिक क्रान्ति गर्न सकेन।
देशको तपाईँ जीवनस्तर, त्यहाँका जनताको जीवनस्तर चिनलाई चाहिँ विकसित मुलुकमा ढाल्न सकेन। हेर्नुहोस्, चिनमा के भयो भने भयावह अवस्था भयो। हेर्नुहोस्, त्यहाँका मान्छे, त्यहाँको हिस्टोरी हेर्ने हो भने सर्प खानु कुनै चिज बाँकी राखेन तिनीहरूले, त्यस्तो भोकमरी भयो, जे पाए त्यही खान थाले। त्यसपछि जब 1979 पछि बेन्जिया बाबु आए, देन जियाबाओ आइसकेपछि उनले चिनको स्ट्रक्चरलाई चेन्ज गरे हेर्नुहोस्। त्यो देशको ढाँचा भनेको त्यो लिडरसिपले तय गर्ने।
तर नाम त देङ स्याओपिङको धेरै आउँछ नि,
देन होइन, तिनको जो देन सियापिङ छ तिनले स्ट्रक्चर चेन्ज गरे हेर्नुहोस्। त्यो चेन्ज स्ट्रक्चरले गर्दा आज चिन देन सियापिङको त्यो स्ट्रक्चरले गर्दा त्यो दिशा निर्देशकले गर्दा तपाईँको त्यो पोलिसीले गर्दा देशको जो मेरुदण्ड भनेको त्यो पोलिसी हो।
देङ स्याओपिङको।
त्यो पोलिसीले गर्दा उनले सुरुमा के गर्यो भने त्यहाँ चाहिँ असाध्यै मात्रामा जमिन थियो, मलिलो जमिन पनि थियो, पानी पनि सबै व्यवस्था थियो। सुरुमा त्यहाँ उनले चाहिँ आफूलाई बेसिक निड पुरा गर्नको लागि कृषिमा क्रान्ति गरे हेर्नुहोस्। त्यो कृषिमा क्रान्ति गर्दा तिनले कटन र सुगर can यो उखुमा चाहिँ असाध्यै लगानी थियो। जब सुगर यो कपी यो तपाईँको कपासमा कटनमा धेरै प्रोडक्सन भयो, एउटा देशलाई कसरी बनाउने भन्ने एउटा पोलिसी हुन्छ। चिनको पोलिसीमा अलिकति उल्लेख गर्न चाहेँ, तपाईँ स्ट्रक्चर देशको ढाँचा अनि अब मेरुदण्ड कसरी परिवर्तन गर्छ एउटा लिडरसिपले भन्ने कुरा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ र हाम्रो लिडरसिप कहाँ चुक्यो त्यो पनि हामी छलफल गरौँला। त्यसपछि उनीहरूले चाहिँ के गर्यो भने कृषिमा अलिक बढी क्रान्ति गरे। सारा देशको चाहिँ मान्छेहरू कृषिमा लाग्यो। कपास र उखुको त अत्याधिक मात्रामा त्यहाँ व्यापार भयो हेर्नुहोस्, व्यापार भयो, प्रोडक्सन भयो। त्यो कपासको उत्पादनले गर्दा त्यहाँ के भयो, टेक्सटाइल व्यापार, संसारको सबभन्दा चिपेस्ट क्लोथहरू जस्तो तपाईँ लुगाहरू भन्नुहुन्छ, जिन्स प्यान्टहरू भन्नुहुन्छ, सबै कुरो भन्नुहुन्छ, सबभन्दा बढी त्यहाँ उत्पादन हुने भयो हेर्नुहोस्। त्यसले गर्दा कृषि र तपाईँको त्यो कपासले गर्दा त्यसले विश्वभरिको पैसा कलेक्सन गर्यो। चिनसँग माओ सेतुङको पाला पैसा थिएन, देन जियापिङको पाला पैसा आयो, पैसा कलेक्सन भयो। त्यो पैसाले मात्र तपाईँ एउटै किसिमको पोलिसी गर्नुहुन्छ भने तपाईँ एक समयसम्म टिक्नुहुन्छ, एक समयपछि त्यो पुरानो हुन जान्छ। त्यसपछि उहाँले के गर्नुभयो भने त्यसलाई चाहिँ ठ्याक्कै तपाईँको चेन्ज गरेर टेक्सटाइललाई चेन्ज, पहिला चाहिँ एग्रिकल्चरमा रिभोल्युसन गर्नुभयो, त्यसपछि टेक्सटाइलमा गयो, अनि इलेक्ट्रोनिक, किनभने इलेक्ट्रोनिक भनेको त्यति बेला तपाईँको यता ताइवानसँग, तपाईँको यता आएर यो जापानसँग नयाँ नयाँ इलेक्ट्रोनिक गाडीहरू जस्तो टोयोटा गाडीहरू, सोनी क्यामेराहरू लगायत अरू धेरै कुरा उत्पादन भइरहेको थियो। उसलाई चाहिँ इलेक्ट्रोनिक सामानतिर आकर्षित गर्नुपर्ने थियो र उनीहरूको जापानसँग मार्केट थिएन, सानो देश थियो जापान, मार्केट थिएन, चिनसँग मार्केट थियो हेर्नुहोस्। त्यसैले इलेक्ट्रोनिक युगमा ढाल्यो। उसले चाहिँ सुरुमा एग्रिकल्चरतिरबाट स्टार्ट गर्यो, अनि एग्रिकल्चरमा कपासहरू कटनहरू असाध्यै भयो, त्यसपछि टेक्सटाइलतिरमा ढालिदियो। टेक्सटाइलले गर्दा सारा लेबरहरूलाई चाहिँ तपाईँको एक किसिमको जीवनस्तर राम्रो पनि भयो, अन्तर्राष्ट्रिय बजार पनि भयो, पैसा पनि कलेक्सन भयो। त्यो टेक्सटाइल पछि उसले उसँग चाहिने पैसा भयो। जापान लगायत धेरै देशलाई तपाईँ बजार आवश्यक थियो, उनीहरूसँग त इलेक्ट्रोनिक चिजहरू थियो, त्यसले गर्दा त्यहाँ तपाईँको अब जापानका सामानहरू, जापानका कम्पनी त्यहाँ सिफ्ट हुन थाल्यो हेर्नुहोस्। केही समयपछि अमेरिकामा जस्तो 1990तिर यतातिर हेर्ने हो भने त्यहाँ तपाईँको गुगलहरू अब इन्टरनेटहरू सेवाहरू एकदम तीव्र रूपमा बढिरहेको थियो। अनि चाइनाले के गर्यो भने त्यतिमा तपाईँ इलेक्ट्रोनिक मात्र रहेर भएन, टेक्नोलोजी पनि उसले ट्रान्सफर गर्न थाल्यो। तर त्यहाँ एउटा पोलिसी अपनायो भने त्यो चाहिँ देश कुनै पनि अगाडि बढाउन, देशको स्ट्रक्चर ढाँचा अगाडि बढाउन, देशलाई चाहिँ देशको मेरुदण्ड बढाउन त्यहाँको पोलिसीले कति भर पर्छ, त्यहाँको लिडरसिपले के गर्छ भन्ने कुरो हो। त्यसपछि के भयो भन्नुहुन्छ, चाइनाले चाहिँ अन्तर्राष्ट्रिय जो मल्टिनेसनल कम्पनीहरू थिए यिनीहरू लोकल कम्पनीसँग टाइअप गर्ने र टेक्नोलोजी ट्रान्सफर गर्ने। जस्तो एनसेल छ हामीका, त्यो एनसेलले यहाँको लोकल कम्पनीसँग टाइअप गर्ने र टेक्नोलोजी पनि ट्रान्सफर गर्नुपर्ने, त्यो शर्तमा चाहिँ मल्टिनेसनल कम्पनीलाई चिनमा भित्रायो। जसले के फाइदा भयो भन्नुहुन्छ भने चिनका ती लोकल कम्पनीहरूले त्यो टेक्नोलोजी पनि पाए र कपी पनि गर्न पाए। त्यति बेला कपी क्याट जो सुरुवात भयो, किनभने मल्टिनेसनल कम्पनी चिनमा आए, जस्तो अमेरिकाको गुगलहरू अरू अरू आए हेर्नुहोस्। त्यसको फलस्वरूप त्यहाँ टाइअप भयो। टाइअप भइसक्यो त्यहाँको जो लोकल बजार छ, लोकल मार्केट छ, जो लोकल त्यो टेक्नोलोजी छ, टाइअप हुने बित्तिकै त्यो चाहिँ एडभान्स पनि भयो र कपी पनि गर्न पायो। त्यतिमा चिन चुप लागेर बसेन हेर्नुहोस्। त्यति भइसक्यो चिनले चाहिँ सर्भिस सेक्टरमा पनि आफूलाई अगाडि ढाल्यो। जस्तो तपाईँ अहिले गुगल हेर्नुहुन्छ भने गुगलको विकल्पमा चाइनाले वाइडो बनाएको छ, फेसबुकको विकल्पमा अर्को बनाएको छ, तपाईँ मेसेन्जरको विकल्पमा च्याट उसले च्याट थुप्रै बनाएको छ उसले। मैले भन्नु खोजेको के हो भने एउटा देशको अर्थतन्त्र, एउटा देशको ढाँचा, एउटा देशको मेरुदण्ड भनेको पोलिसीले कति त्यहाँको लिडरसिपले गर्ने हो। त्यो अर्थतन्त्र भनेको लिडरसिपमा जोडिने हो हेर्नुहोस्। नेपालको अब यसलाई चाहिँ अलिकति चाइनाले यसरी डेभलप गर्यो, उसले चाहिँ तपाईँको अब फर्मुलाबद्ध हो। सुरुमा एग्रिकल्चरमा त्यति बेला तपाईँको अनस्किल्ड लेबर थियो, त्यसलाई चाहिँ उसले शिक्षा, सबैलाई शिक्षा अनिवार्य गरिदियो। शिक्षा भइसकेपछि त्यो एकदम डेभलपमेन्ट भयो। त्यसपछि टेक्सटाइलमा गयो ऊ, टेक्सटाइलपछि इलेक्ट्रोनिकमा गयो, इलेक्ट्रोनिकपछि त्यो टेक्नोलोजीमा आयो, अनि सर्भिस सेक्टरमा आयो चाइना। हेर्नुहोस्, मैले भन्नु खोजेको एउटा लिडरसिपले चाहिँ रोल क्रममा सर ढाल्ने हो, एउटै शिक्षा, एउटै टेक्नोलोजी, एउटै विषय सदाका लागि सम्पन्न हुँदैन। हेर्नुहोस्, बारम्बार चेन्ज हुन्छ। हिजो हामी कहाँ मेसेन्जर थियो, तपाईँको फेसबुक थियो, अरू थियो, आज टिकटक आयो हेर्नुहोस्, भोलि अर्को आउन सक्छ। त्यसैले सधैँ एउटै विषयले कामयाब गर्न सक्दैन। चाइनाको कारणले, चाइनाको लिडरसिपको कारणले गर्दा, त्यहाँको त्यो देन्जिया बिङको कारणले गर्दा चाइना आज विश्वमा शक्तिशाली राष्ट्र भएको छ।
तर नि सर, हामी कहाँ पनि प्रयास त भएको हो नि। हामी कहाँ उद्योग खोले, कल कारखाना खोले, चाइनिजभन्दा अगाडि नै हामी समाजवादमा थियौँ, वैदिक समाजवादमा, साम्यवादमा भन्ने कुरा पनि हामी सुन्छौँ। विकासको कुरा गर्ने हो भने अथवा हिजोको इतिहासको कुरा गर्ने हो भने चाइनिजहरू कसैको दास बनेका थिए, हामी कसैको दास बनेनौँ। हामी निरन्तर स्वतन्त्र मुलुकको रूपमा आफ्नो परिचय दिइरहेछौँ। जति बेला चीन र भारत दक्षिण र उत्तरका शक्ति चाहिँ स्वतन्त्र बन्दै थिए, त्यति बेला हामी एक खालले एउटा विकासमा गइसकेका थियौँ भन्ने इतिहास भेटिन्छ। तर हामीभन्दा पछि स्वतन्त्र बनेको चीन र भारतको आज आर्थिक उन्नति, भारत पनि चौथो आर्थिक उन्नति गर्ने देशको रूपमा परिचित भइसक्यो, चीन पहिलो बन्ने दाउमा छ। त्योभन्दा पछि बनेको भर्खर 1947मा बनेको इजरायल हेर्नुहोस्, आज इजरायल कहाँ पुगिसक्यो। पछि बनेका देशहरू आर्थिकसँगै राजनीतिक रूपले पनि एकदमै तीव्र विकासमा छन्। हाम्रो अहिले देशको चाहिँ गति हेर्ने हो भने 16औं शताब्दी 15औं शताब्दीको युरोप जुन गतिमा थियो, आज हामी 21औं शताब्दीमा त्यही गतिमा छौँ। किन यस्तो भयो त सर हामी कहाँ?
मैले एउटा जापानको कुरा गरेँ, चिनको कुरा गरेँ, त्यसपछि म जापान र कोरियाको पनि कुरा गरौँला बिचमा, अलिकति छलफल गरौँला हामी, अनि छलफल गरौँला।
यो उत्तर दिनुहोस् अनि त्यसपछि हामी
त्यसपछि अब यसो हेर्ने हो भने हामी तपाईँको 1960तिर दक्षिण कोरियालाई चामल बेच्थ्यौँ। 1949मा तपाईँको चाइना बेजोग अवस्थामा थियो, हामी सम्पन्न अवस्थामा थियौँ। 2017मा राजा महेन्द्रले एउटा नयाँ व्यवस्थाको सुरुवात गरिसकेपछि राज्यको स्ट्रक्चर, राज्यको ढाँचा, राज्यको मेरुदण्ड उनले एक किसिम सिर्जना गरेकै थिए, क्रिएट गरेकै थिए। यसलाई कसैले अब नकारेर नकार्न सकिँदैन। हेर्नुहोस्, पूर्व पश्चिम राजमार्ग खोलेका थिए, देशभरि युनिभर्सिटीहरूको डेभलप भएको थियो, तपाईँको सरकारी भवनहरू अड्डाहरूको डेभलप भएको थियो, एउटा फ्रेमवर्क चाहिँ आएको थियो देशमा। हेर्नुहोस्, फ्रेमवर्क आएको थियो 2046 सालको परिवर्तनपछि त्यसलाई नेपालको राजनीतिक नेतृत्वले क्याचअप गर्नु पर्थ्यो। हेर्नुहोस्, त्यसलाई फलिफाप गर्नु पर्थ्यो। के भइदियो भन्नुहुन्छ भने तपाईँको अहिले एनसेल काण्ड गर्नुहुन्छ, त्यति बेला चाहिँ धमिजा काण्ड,
लाउडा काण्ड सुरुमा धमिजा
तपाईँको त्यति बेला आरएनएसी नेपालको विश्वभरिको सहरमा उठ्थ्यो र नेपालको आरएनएसीले चाहिँ नेपाललाई चाहिने अन्तर्राष्ट्रिय डलरहरू कलेक्सन गर्थ्यो। हेर्नुहोस्, एउटा त्यो धमिजा काण्ड जसका प्रवक्ता थिए गिरिजाप्रसाद कोइराला, लिडरसिप गिरिजाप्रसाद कोइराला थिए। हेर्नुहोस्, हामी कहाँ जाउँ अब त्यसरी जाउँ। हेर्नुहोस्, लिडरसिप कुन लिडरसिपले के गर्यो भन्ने कुरो हुन्छ। जस्तो मैले बेन्जिया बाबु कुरा गरेँ, उहाँले आइसकेपछि चिनको एउटा मुहार नै फेरियो। हेर्नुहोस्, भोकमरीबाट उठाएको देशलाई कहाँदेखि कहाँ पुगाइदिनु भयो। एउटा पार्ट
कति सालसम्म भोकमरीमा थियो चीन?
त्यो 1966सम्म तपाईँको हरित क्रान्ति नै थियो होइन त्यहाँ। तपाईँ त्यो 1980 यो 70 80 80देखि चिन अगाडि बढेको छ।
भनेपछि त्यो 34 वर्ष
हेर्नुहोस्, 1980देखि जब अलिकति त्यहाँ क्रान्ति,
भने अहिलेको 40 वर्षभन्दा अगाडि भोकमरी नै थियो चिनमा,
चिन भोकमरी थियो। हेर्नुहोस्, भोकमरी थियो, त्यहाँ जे पाए त्यही खाने अवस्था थियो। चिन एकदम तपाईँ डेभलप देश थिएन। हेर्नुहोस्, नेपाल सम्पन्न थियो, नेपालमा स्ट्रक्चर सबै थियो।
जति बेला नेपाल सम्पन्नै थियो। फेरि
हेर्नुहोस्, नेपाल अन्तर्राष्ट्रिय जगतले निकै चिन्थ्यो। हेर्नुहोस्,
अब यहाँले आरएनएसीकै कुरा गर्दै हुनुहुन्छ, तत्कालीन आरएनएसीमा धमिजा काण्ड कसरी छिर्यो?
होइन, म यसमा अलिकति जोड्छु। अब त्यति बेला हाम्रो लिडरसिप, अब त्यति बेला अब अहिलेको लिडरसिप भनेको त्यही नै हो। अब केही अब मर्नुभयो त्यो बेग्लै कुरोलाई। अनि गिरिजाप्रसाद कोइरालालाई चाहिँ त्यो आरएनसी काण्डमा जहाज खरिद गर्ने नाममा धमिजालाई त्यहाँ प्रवेश गराइसकेपछि आरएनसी कहिल्यै नउठ्ने गरी हाम्रो लिडरसिपको चाहना देश बनोस् भन्ने कहिले थिएन। हेर्नुहोस्, आज पनि छैन। अहिले पनि एनसेल काण्डमा तपाईँ पुष्पकमल दाहाल काण्ड जोडिएको छ। मैले भन्न खोजेको चाइनाको लिडरसिपले चाहिँ चाइनालाई त्यहाँ पुगाइदियो। हाम्रो 46 सालपछि राजा महेन्द्रले त केही न केही स्ट्रक्चर बनाएका थिए, देशको ढाँचा त बनाएका थिए। हेर्नुहोस्, त्यो डेभलप हुनु एउटा नहुनु, उद्योगहरू खोल्नु, अरू धेरै कुरो थियो त्यहाँ। जब गिरिजाप्रसाद कोइरालाको हातमा देशको शासन बागडोर आयो, त्यो धमिजा काण्डले चाहिँ विश्वभरि प्रख्यात आरएनएसी त्यहीँदेखि उदार लाग्यो। अहिले 46 खर्ब कति कति रिन्जमा छ आरएनएसी। उठ्दै
आजको दिनमा पनि ग्राउन्ड ह्यान्डलिङ उसको जिम्माबाट निजी कम्पनीहरूले लिइसक्यो।
हटिसक्यो भने अब एउटा स्ट्रक्चर त्यो भन्नुहोस्। अब अर्को स्ट्रक्चरको कुरा गर्नुहुन्छ भने यी केपी शर्मा ओली, यिनी शेरबहादुर देउवा, अहिलेका राष्ट्रपति, यी सबै मिलेर नेपालका नदीनाला जस्तो महाकाली नदी भन्नुहोस्, त्यसमा फलिफाप गर्नुपर्ने, त्यसमा ऊर्जा बनाउनु पर्ने ठाउँमा भारतलाई बुझाइदिए। हेर्नुहोस्, एउटा पोलिसी। अब किन देशको आर्थिक मेरुदण्ड कमजोर भयो, किन यो देश गरिबी रह्यो, किन झन् हामी पिछडिए भयौँ, किन आज दक्षिण एसियाकै गरिब देश नेपाल रह्यो भन्ने कुरा त उठाउनु पर्ला नि त।
आजकै दिनमा गरिबी अवस्थामा पुगे होइन नेपाल, 46 सालपछि लगातार गरिब
झन् 46 सालपछि नेपालको जो पोलिसी, जो लिडरसिप छन्, अहिलेका यी लिडरसिप छन्, यिनीहरूले देशलाई जानी बुझिकन तपाईँको विश्वमै प्रख्यात भएको आरएनएसीलाई जानी बुझी तपाईँको धमिजा काण्डबाट ओह्रालो लगाइदियो।
कङ्गाल बनाउँदै गयो।
हेर्नुहोस्, लिडरसिप यिनै थियो, यिनले कसैले विरोध गर्ने मिलेर खायो हेर्नुहोस्। त्यसपछि यी केपी शर्मा ओलीको लिडरसिप थियो, यिनै झलनाथ खनालको लिडरसिप थियो, यिनै माधव कुमार नेपालको लिडरसिप थियो।
माधव
महाकाली नदी लगायत नेपालका सबै नदी नालाहरू त्यहाँ बुझाइदियो हेर्नुहोस्। जब पछिल्लो चरणमा प्रचण्ड, पुष्पकमल दाहाल, बाबुराम भट्टराईको नेतृत्व आयो, देशलाई तपाईँको ठ्याक्कै संहितामा ढालिदियो। यो संहितामा ढाल्नुको अर्थ के हो भने देशले कहिले पनि उठ्न नसक्ने गरी अघि बढोस् अथवा यो देशको सबै खर्च प्रशासनिकमा जाओस्, आर्थिक रूपमा केही गर्न नसकोस् भन्ने हो। देशलाई जातीय द्वन्द्वमा फसाउने हो, देशलाई चाहिँ नयाँ समस्यामा अगाडि बढाउने हो। त्यो काण्डमा आइसकेपछि अहिले देश चाहिँ तपाईँको देशमा एउटा राम्रो स्कुल छैन, अब यो देशमा एउटा पढ्ने विद्यार्थी छैन, अब देशको यो जस्तो ग्रोइङ गर्ने जो इन्डिकेटर छ देशको एउटा इन्डिकेटर देशको चल्ने अवस्थामा छैन। कृषिमा जानुहोस्, सबै कुरा आयात गर्नुपर्ने छ, शिक्षाको हालत त्यस्तै छ, तपाईँको औषधि उपचारको हालत त्यस्तै छ। यो देशमा प्रोडक्सन भन्ने चाहिँ किन कुनै चिजै बाँकी रहेन हेर्नुहोस्, कुनै बाँकी रहेन। त्यसैले अब देशमा कुनै सम्भावनै नभइसकेपछि अन्तर्राष्ट्रिय लगानी पनि गर्ने कुरो रहेन, कसरी देशको मेरुदण्ड अगाडि बढ्छ? त्यसैले यी यावत जसरी मैले भने चाइनाको लिडरसिपले दूरदर्शिता अपनायो, देशप्रति माया गर्यो, देशलाई चाहिँ अगाडि बढाउनुपर्छ, देश भए हामी हुन्छौँ भन्ने कुरो गर्यो, शिक्षाको स्तरमा अगाडि बढायो, कृषिलाई अगाडि बढायो, टेक्सटाइललाई अगाडि बढायो, इलेक्ट्रोनिकलाई अगाडि बढायो, तपाईँको टेक्नोलोजीलाई अगाडि बढायो, सर्भिस सेक्टरलाई अगाडि बढायो। आज चाइना अमेरिकालाई टक्कर दिइरहेको छ भने हामीसँग सबै कुरो थियो, हुँदाहुँदै पनि हाम्रो लिडरसिप जो अहिलेसम्म जो राज गरिरहेको छ देशमा, यो लिडरसिपले चाहिँ यो देशलाई कङ्गाल बनाउनलाई भरमग्दो प्रयास गर्यो, सफल पनि भयो, देश कङ्गाल बनाउन सफल भयो।
उछुन्ने तयारीमा छ,
प्रत्येक नेपालीहरूलाई आज मलेसिया कता दुबई हेर्नुहोस् त, रुसमा नेपाली युवाहरू एक छाकका लागि लडिरहेका छन् भनेपछि योभन्दा विडम्बना के हुनसक्छ, मरिरहेका छन्।
लडिरहेको छैनन्, मरिरहेछन्।
त्यसैले गर्दा अहिलेको यो देशको आर्थिक अवस्था जर्जर हुनुमा यो देशको लिडरसिप प्रमुख हो। दोस्रो कुरो भनेको नेपालको प्राज्ञिक वर्ग हो। हेर्नुहोस्, यो देशको प्राज्ञिक वर्गमा शिक्षाको स्तर तपाईँको चाइनाले के गरेको थियो भन्नुहुन्छ भने शिक्षा भनेको तपाईँको देशको आवश्यकताले मापन गर्ने हो, कुन किसिमको आवश्यकता छ देशमा त्यस्तो शिक्षा चाहिन्छ। हेर्नुहोस्, हामी कहाँ कोरा शिक्षा चाहिने, हामी कहाँ अब अहिले चाहिँ तपाईँको टेक्नोलोजी शिक्षा चाहिने हो। प्राज्ञिक वर्गले कहिले त्यो कुरा उठाउन सकेन। तेस्रो नम्बरमा देशको प्रशासनिक अड्डा, हाम्रो जति पनि प्रशासनिक कर्मचारी छन् यी देशका लागि अभिशाप हुन्, यिनले देशलाई कहिल्यै भलो हुने काम गरेन। हेर्नुहोस्, राजनीतिक नेतृत्वले गरेन, प्राज्ञिक वर्गले गरेन, तपाईँ कर्मचारी वर्गले गरेन। हेर्नुहोस्, अब आम पब्लिकलाई त के थाहा हुन्छ, तपाईँ हामीलाई त भोट दिएर अगाडि बढाउने हो, उहाँहरूको प्रति आशा गर्ने हो, हामीलाई जानकारी भएन। त्यसैले यी तिनवटा वर्गको मिलोमतोमा यो देशको आर्थिक ढाँचा, आर्थिक स्ट्रक्चर, आर्थिक मेरुदण्ड जो भनिन्छ नि, त्यो अब मलाई लाग्छ यो अवस्थाले चाहिँ अब उठ्न सक्दैन, उठ्न सक्दैन। यो चाहिँ तपाईँको खालि घोषणा गर्न बाँकी छ, फेलियर स्टेट भनेर घोषणा गर्न बाँकी छ। या यिनीहरूले आफैले फेलियर स्टेट घोषणा गर्लान् या तिनीहरूको कामले गराउला। भोलि तपाईँले अर्काको ऋण तिर्न सक्नु भएन, केही कुरा आवश्यक कुरा तपाईँले ल्याउन सक्नु भएन, तपाईँसँग डलरको अभाव भयो अथवा केही अरू भयो भने यो अटोमेटिक पनि त्यो हुन सक्ला। त्यसैले यी विभिन्न कुराले गर्दा यो देशको आर्थिक मेरुदण्ड कमजोर भयो र हामी हिजोका सम्पन्न देश आज गरिब गरिबमा रह्यौँ। यो हाम्रो यो पोलिसीले गर्दा, सबै पोलिसी, राजनीतिक पोलिसी, प्रशासनिक पोलिसी र प्राज्ञिक पोलिसी, यो सबै पोलिसीले गर्दा देशको यो अवस्था आइपुगेको हेर्नुहोस्।
अब देशको अहिलेको अवस्था जुन स्थितिबाट गुज्रेको छ, हामीले झट्ट हेर्दा साधारण आँखाले त भर्खर भए जस्तो मानौँला, गणतन्त्र आएपछि अथवा राज संस्था गएपछि भनौँला, तर यहाँले जोड्नुभयो 46 सालपछि यो बिस्तारै बिग्रिँदै गएको छ। अब नि जस्तो 46 सालमा आन्दोलन भयो, जनताहरू सडकमा आए, जनतालाई भनियो कि लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि बोल्न पाइएको छैन, बोल्न पाउने अधिकारका लागि अथवा जनताले आफ्नो शासन आफै गर्ने र आफ्ना प्रतिनिधि आफै छान्ने व्यवस्था हामी ल्याउँछौँ र त्यहाँ सुख पनि हुन्छ, समृद्ध पनि हुन्छ भनेर जनतालाई सडकमा उतारियो नि। त्यो चाहिँ किन गरिएको थियो त? जनता किन सडकमा उत्रिएका थिए? के पञ्चायतकालमै यहाँले भने जस्तो धान चामल निर्यात कम्पनी थिए, तिनले धान चामल निर्यात गरिरहेका थिए। मैले अस्ति भेटेँ धान चामल निर्यात कम्पनीको प्रमुख भएर बस्नुभएका पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका भाइ नगेन्द्र थापा, जो गीतकार कवि पनि हुनुहुन्छ, उहाँले भन्नुभएको छ मलाई धान चामल निर्यात हुन्थ्यो, हामी पठाउँथ्यौँ बाहिर भनेर भन्ने मान्छे हुनुहुन्छ। त्यो अवस्था चाहिँ सक्नकै लागि 46 सालको आन्दोलन गराइएको थियो कि के थियो?
वास्तवमा यसरी हेर्ने हो भने अहिलेको जो लिडरसिप छ, यो लिडरसिप नेपाली जनताप्रति, नेपालको माटोप्रति, नेपालको हावापानीप्रति वफादारी रहेको, जिम्मेवार रहेको कहीँबाट पनि पाइँदैन, सङ्केत पाइँदैन। हेर्नुहोस्, कहीँबाट पनि सङ्केत पाइँदैन। तपाईँको 1961तिर कुरा हो। 1961भन्दा पहिले दक्षिण कोरिया नेपालबाट चामल लैजान्थ्यो। हेर्नुहोस्, दक्षिण कोरियाको बेहालत थियो त्यहाँ। तपाईँको त्यो पनि त गुलामी देश हो, धेरै देशहरूले त्यसलाई गुलामी बनाए, त्यसको आर्थिक स्ट्रक्चर टोटल्ली डिस्ट्रोय गरिदिएका थिए। जब पार्चुङ त्यहाँ अब त्यहाँको तिनको हातमा देश बन्यो, त्यसपछि तिनले के गर्यो भने 10सम्मको शिक्षा चाहिँ कुनै पनि हालतमा सबलाई निःशुल्क। शिक्षा भएन भने देश अगाडि बढ्दैन, एकदम थाहा थियो। हेर्नुहोस्, हामी कहाँ अहिले पनि पहाडमा अब हुने खानेले पढाउँछन्, हामीले गाउँपालिका अध्यक्ष हुन्छन्, अरू अरू हुन्छन्, उनले आफ्नो छोराछोरीलाई राम्रो ठाउँमा पढाउँछन्, त्यही बगलमा रहेको गरिबको छोराछोरी उनीहरूलाई पढाउँदैन। हेर्नुहोस्, किनभने अहिले पनि असमानता छ।
अहिले पनि हेडमास्टर जो सरकारी स्कुलको हेडमास्टर छ अथवा त्यसको शिक्षकहरू छन्, प्राय उनीहरूले आफूले पढाउने विद्यालयमा आफ्ना छोराछोरी पढाउन्नन्, आफ्ना छोराछोरी निजी विद्यालयमा पढाउँछन्, उनीहरू त्यहाँ पढाउँछन्। अनि शिक्षा कसरी राम्रो हुन्छ?
त्यसैले त्यो एउटा पोलिसीले, त्यो पार्चनको पोलिसीले गर्दा तपाईँको त्यसपछि त्यहाँ सुरुमा तपाईँको शिक्षामा निकै लगानी गरियो। लगानी गरिसकेपछि आफ्ना नागरिकहरूलाई तपाईँको विश्व बजारमा पढाउन लगाइयो। पढाइसकेपछि शिक्षाबाट जो राम्रो जो मान्छे तयार भए त्यसपछि देशमा बोलाइयो। हेर्नुहोस्, बोलाएर तपाईँको अहिले एलजी, सामसुङ, तपाईँको होन्डाई, यी सबै भनेका के हुन्?
कोरियन,
दक्षिण कोरियन कम्पनी हुन्। एलजीले हिजो चामलको व्यापार गर्थ्यो, यो अरू मोबाइल फोन बनाउँदैन एलजीले। हेर्नुहोस्, तपाईँ होन्डाई भनेको त यो प्लास्टिकको व्यापार गर्ने कम्पनी हो। एलजीको हालत, सोनी, यो एलजीको हालत त्यस्तै थियो। हेर्नुहोस्, त्यसैले यिनीहरूलाई चाहिँ त्यहाँको सरकारले के गर्यो भने तपाईँको डाइभर्ट गरिदियो क्या। तपाईँ अब चामल हो भने तपाईँलाई म पैसा दिन्छु, व्यापार लगानी गर्नुहोस्, तपाईँलाई लोन दिन्छु म। नेपाल सरकारले सँग यो लघुवित्तबाट लोन दिएर गरिबका घर जग्गा जमिन सबै खोसे, सबैलाई कङ्गाल बनाइदियो। त्यो सरकारले त्यहाँ लोन के दियो भने लोन दिएर उनीहरूलाई चाहिँ त प्रमोट गरेर निःशुल्क हुन्छ कि सशुल्क हुन्छ के हुन्छ। आज होन्डाले विश्व बजारमा कस्ता कारहरू निर्यात गर्छ हेर्नुहोस् त। एलजीको तपाईँको सामान भनेपछि विश्व बजारमा प्रख्यात छ हेर्नुहोस्। भने यो सरकारको पोलिसीमा भर पर्ने हो। हाम्रो देशको सरकारको पोलिसीमा यो कहिले पनि आएन। यो देशमा जस्तो तपाईँको भिरकुटी उद्योग कारखाना थिए, इँटा भट्टा कारखाना थिए, सिमेन्ट कारखाना थिए, तिनीहरूलाई चाहिँ थला पारेर कवाडीको भावमा बेच्ने किसिमले यिनीहरूले चाहिँ अगाडि बढाए। अहिले पनि हामीसँग अरबौँका कारहरू, अरबौँका सेकेन्डरी गाडीहरू सबै थन्किएका छन्। त्यसलाई रिपेयर गरेर देशको पैसा बचाउनेमा यिनीहरूको ध्यान छैन। यसलाई कसरी सिद्ध्याउने, देशको आर्थिक स्थिति कस्तो? मैले यहाँ जोड्न खोजेको के हो भने हामीसँग 2046 सालपछि यो देशप्रति माया गर्ने नेतृत्व भएन, देशको उन्नतिप्रति माया गर्ने नेतृत्व भएन। जब देशको उन्नति गर्ने नेतृत्व हुँदैन, देशप्रति माया गर्ने नेतृत्व हुँदैन, तब देश चाहिँ कहिले अगाडि बढ्न सक्दैन। हामीसँग भएको के हो भने यो स्ट्रक्चरहरू, यो ढाँचाहरूलाई अगाडि बढाउने खालको नेतृत्व अहिले पनि छैन, अहिले पनि देखिँदैन। अहिले पनि तपाईँ एनसेल काण्डमा दुबईमा गएर बार्गेनिङ भयो भन्छन्। अब समिति बनेको छ, सत्य तथ्य भोलि आउला। एउटा मल्टिनेसनल कम्पनी थियो, त्यसैलाई पनि तपाईँ बाहिर पठाउँदै हुनुहुन्छ। कसरी यो देशको आर्थिक स्थिति, आर्थिक मेरुदण्ड अगाडि जाला? त्यसैले 46 सालपछि जति अब यो हामीलाई त्यो दौडाइयो, हामी चाहिँ तपाईँको हाम्रो नेता हो, हाम्रो राजनीतिक भविष्यले बनाउँछ भन्ने हिसाबले हामीले विश्वास गऱ्यौँ। तर हामीमाथि विश्वासघात भएको कुरा अब हामीले अहिले बुझिरहेका छौँ।
हामी कहाँ नेतृत्व किन यस्तो बन्यो त? त्यही दक्षिण कोरिया जहाँ नेपालबाट चामल निर्यात गरेर खान्थ्यो, त्यही चिन आजभन्दा 40 वर्ष अगाडिसम्म सर्प बिच्छी भ्यागुता मारेर खान्थ्यो, त्यो चिनको प्रगति त्यति छ।
हो, खान्थ्यो
यही भारत भनौँ न, बेलायतको चाहिँ क्लोनी भएर बसेको थियो त्यही भारत, हामी स्वतन्त्र थियौँ।
हो।
तर त्यहाँ त्यस्ता नेताहरू जन्मे। यहाँ वैदिक कालमा ऋषिमुनिहरूको भूमि भन्यौँ, वेद यहीँ बसेर लेखियो, हिजोका ऋषिमुनिहरू पनि एक प्रकारका वैज्ञानिक नै हुन्, उनीहरूले यही तपोभूमिमा बसेर तपस्या गरे, नेपाललाई एउटा बाटो देखाउने अवस्था त्यति बेला थियो, वैदिक कालको कुरा गर्दैछु। आज यहाँका नेताहरू विदेशीसँग बिग्ने, यहाँका नेताहरू भिजन नहुने भएका उद्योग कल कारखाना पनि बेच्ने, यहाँका नेताहरू देशको अर्थतन्त्र टाट पल्टाउने, छेउमा उत्तर र दक्षिणमा त्यस्ता नेताहरू जन्मिरहँदा यहाँ किन यस्ता नेता जन्मिए?
यो वास्तवमा यो नेतृत्व हामी कहाँ अहिले नेतृत्व छैन। हेर्नुहोस्, हामी कहाँ भनेको पाल्तु कुकुरहरूको जमात हो यो। यी पाल्तु कुकुरहरू हुन्, यिनीहरूलाई दया माया धर्म यो देशको कुनै थाहा छैन। हेर्नुहोस्, नेपाली चेलीहरू दुबईमा बेचिरहेका छन्, नेपाली चेलीहरू कुवैतमा बेचिरहेका छन्, नेपाली चेलीहरू भारतमा बेचिरहेका छन्। यिनीहरूलाई त्यो कुनै मतलब छैन। यदि देशको तपाईँको देशप्रति माया भएको र देशको माटोप्रति माया भएको मान्छे हुन्थ्यो भने यो समस्याको समाधान हामीसँग के छैन र हामी के कारणले गरिब भयो, यसको त खोज त हुनुपर्छ नि। युनिभर्सिटीमा खोज हुँदैन, राजनीतिक वृत्तमा खोज हुँदैन, तपाईँ घर घरमा कहीँ खोज हुँदैन भने कसरी तपाईँको समस्याको समाधान आउन सक्छ? त्यसैले यी चाहिँ कुनै राष्ट्र, अब यो उसको नाम लिँदा हामीलाई कहिलेकाहीँ अन्याय होला, कुनै राष्ट्रले यो देश बर्बाद गर्नका लागि, यो देशलाई कहिल्यै माथि नउठ्नका लागि अथवा उनीहरू सधैँ गुलाम भए, यो नेपाल अब त्यसरी गुलाम हुन नसक्यो भने आर्थिक रूपमा सधैँ जर्जर रहोस्, हामी गुलामबाट मागेर खाने देश बनोस् भन्नका लागि यिनलाई प्रचलित गरेको। जस्तो बाबुराम भट्टराई छन्, जस्तो पुष्पकमल दाहाल प्रचण्ड छन्, यिनीहरूले हिजो गरिबका छोराहरूले स्कुल पढ्नु हुँदैन भनेर सारा स्कुल भत्काइदियो। हेर्नुहोस्, बुर्जुवा शिक्षा भन्थ्यो यिनीहरू। आज यिनका छोराछोरी नाति नातिना कुरा हेर्नुहोस् त,
हिजो चाहिँ प्रगतिशील बिहे गर्नुपर्छ भन्नेहरू बन्दुक साटेर टिका लगाएर बिहे गर्ने प्रचण्डका छोरी नातिनीहरूको बिहे हेर्नु,
हेर्नु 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 त। आज तपाईँ प्रचण्डकी छोरीले जो गरेको विवाह छ, नातिनीको जो विवाह छ, त्यो विवाहको पैसा तपाईँको बझाङ अछामका गरिबका स्कुलमा हालिदिनु भने 100 जना विद्यार्थीले 10 वर्ष पढ्न पाउँछन्।
नातिनी
हेर्नुहोस्, आज 100 रुपियाँ नपाएर त्यहाँका विद्यार्थीहरू गइरहेका छन् कहाँ, इन्डिया दुःख गर्न गइरहेका छन्। कसले कुरा बुझ्दिने? आखिर त्यो पैसा त्यो प्रचण्डको छोरीले कमाएको पैसा होइन, नेपालीबाट लुटेको पैसा हो नि त त्यो। उसको कमाउने हैसियत के? अन्तर्राष्ट्रिय डलर कमाउने, अन्तर्राष्ट्रिय पैसा कमाउने त केही न केही त खुबी हुनुपर्छ नि। यही कसैबाट भ्रष्टाचार गर्ने, कसैलाई ठेक्का दिने, कसै त्यो लुटाइ हो नि त त्यो। त्यो लुटेको पैसा तपाईँको कुनै स्कुलमा हालिदिने हो। आज तपाईँ शेरबहादुर देउवाको जो जतिसँग प्रपर्टी छ त्यो बाहिरबाट आएको प्रपर्टी होइन, त्यो नेपालीलाई लुटेको प्रपर्टी हो। त्यो पैसा तपाईँको अछाममा, त्यो जाजरकोटमा, त्यो रुकुममा त्यहाँका बच्चालाई दिनु भने ती बच्चाहरूले 10 वर्षमा राम्रो शिक्षा गेन गर्न सक्छन्। देश त त्यसरी बन्ने होइन र? त्यही झलनाथ खनालले अब यी तपाईँको सरो यी रामचन्द्र यो त्यसैले गर्दा मलाई लाग्छ यो देशलाई यिनले अब अहिले जति हामीसँग देखिन्छौँ गाली नगरौँ, यिनीहरूलाई सधैँ सम्मान गरौँ भन्दा पनि शब्द नभेटिने भयो।
सर्प पालेको कुरा।
हेर्नुहोस्, शब्द नभेटिने भयो। त्यसले सधैँ गाली गर्न, सधैँ यिनीहरूलाई अपमानै गर्न, सधैँ गर्न हामीलाई रहर छैन। शब्द नै त्यही छ त अरू बोल्ने ठाउँ पनि कहीँ बाँकी छैन। त्यसैले गर्दा 46 सालपछि जो सिनारियो देखियो, जसरी यिनीहरूलाई विदेशीले परिचालित गरे, यिनीहरूका छोराछोरी इन्डियाको स्कलरसिपमा पढ्छन्, इभन बाबुरामै इन्डियामा पढेर आए, छोरीहरूलाई कता कता पढाउँछन्, कोही बाहिर जानु पऱ्यो भने त्यहीँबाट सिफारिस गराउँछन् र यिनीहरूलाई चाहिँ हामीभन्दा बढी इन्डियाको माया भयो। त्यसले गर्दा त्यहाँको माया भइसकेपछि यो देश यिनले कहिल्यै बनाउन चाहेनन्। चाहेको भए विश्वको सबभन्दा चिपेस्ट लयर, चिपेस्ट तपाईँको श्रमिक हामी हो, लेबर हामी हो। हामी सस्तो पैसामा काम गर्छौँ, सबभन्दा अनेस्ट पनि छौँ, सबभन्दा लेबरिस पनि छौँ हामी। हामीलाई घाम पानी केही चाहिँदैन, हामीलाई जे भए पनि हामी काम गर्न सक्छौँ। प्राकृतिक रूपमा हामी सम्पन्न छौँ। नदीनाला अब त्यो तपाईँको हेर्नुहोस् त, इजरायलले 1947मा तपाईँले कुरा उठाउनु भयो, 48मा तपाईँ राष्ट्रको मान्यता पाइसकेपछि त्यो इजरायलमा रेगिस्तान बाहेक अरू केही छैन त्यहाँ हेर्नुहोस्, न त्योसँग प्राकृतिक स्रोत साधन छ। यी अरब मुलुकहरूमा तपाईँको अब यो खाडी मुलुकहरूमा यहाँ त डिजल पेट्रोल त छ, त्यससँग डिजल पेट्रोल पनि छैन हेर्नुहोस्। इजरायलसँग नयाँ देश स्थापना भएको छ, त्यहाँको लिडरसिपले त्यो देशको स्ट्रक्चर निर्माण गरेको छ। देशको निर्माण त स्ट्रक्चर त्यो लिडरसिपले गर्यो। आज इजरायल हेर्नुहोस् त कहाँदेखि कहाँ पुगिसक्यो। त्यही इभन तपाईँको 1945मा अमेरिकाले सिद्ध्याइसकेको जापान, जब हिरोसिमा र नागासाकीमा बम पड्काइदियो, जापान त लगभग लगभग सिद्धिसक्यो, थला थला पऱ्यो। त्यसको त तपाईँको ग्रोथ रेट यसरी घटेर गयो, तपाईँको अब यसरी घटेर गयो जापान। हेर्नुहोस्, सानो देश छ, 1500भन्दा बढी भूकम्प आइरहेको छ त्यहाँ हेर्नुहोस्, दिनदिनै भूकम्प छ जापानमा। सुनामीले तपाईँ हेर्नुहोस् त कत्रो तहस नहस बनाएको छ जापानलाई। हेर्नुहोस् त जापानको तपाईँ सोनी हेर्नुहोस्, टोयोटा हेर्नुहोस्, सानो मार्केट देश जापान सानो त हो जापान भनेको। त्यहाँको लिडरसिपको कुरा हेर्नुहोस् न, मैले भनेको कुनै पनि देश बढाउने लिडरसिपले हेर्नुहोस्, त्यो देशको स्ट्रक्चर बनाउने, त्यो देशको शिक्षा नीति बनाउने, त्यो देशको ढाँचा बनाउने, त्यो देशको इकोनोमिक पोलिसी बनाउने, कहाँ लगानी गर्दा देश फाइदा हुन्छ, त्यो सबै लिडरसिपले गर्नुपर्ने
महाथिरले मलेसिया बनाएको र ली कुआन युले सिङ्गापुर बनाएको पनि त उदाहरण छ नि।
त्यो होइन, त्यो लिडरसिप हो। हेर्नुहोस्, लिडरसिप हो। आज सिङ्गापुर किन सिङ्गापुर भयो? सिङ्गापुर तपाईँको विश्वको रुल अफ ल भएको एकदमै प्रमुख देश हो। हेर्नुहोस्, जापान तपाईँ सेकेन्डमा, तपाईँले 10 मिनटमा आउनुपर्छ भने 10 मिनटमा 1 सेकेन्ड ढिला भयो तपाईँलाई आउट गर्छ। रुल अफ ल जापानमा छ हेर्नुहोस्। कुनै पनि देश बनाउने कानुनले हो, अराजकताले होइन। हामी कहाँ 46 सालपछि निकै ठुलो अराजकता उत्पन्न भयो हेर्नुहोस्। शिक्षामा अराजकता उत्पन्न भयो। आज पनि त्रिभुवन युनिभर्सिटी ताला लागिरहेको छ, के का लागि लागेको थाहा छैन। त्यहाँ पढाउने टिचरहरू सबै गोठाला किसिमका मान्छे नियुक्ति गरे। समय सापेक्षिक टिचर कुन चाहिन्छ, जस्तो अहिले हिजो त पढाउनु पर्थ्यो होला, आज त्यही मात्रै पढाउनु पर्छ भन्ने छैन, अरू पनि पढाउनु पर्ने छ नि, टेक्नोलोजी पढाउनु, त्यो किसिमको शिक्षक त्यहाँ नियुक्ति गरेन। यसैले विभिन्न किसिमले हामीसँग लिडरसिप कस्तो देखियो भने कहिले पनि परिवर्तन नभएको र यो सोचै पनि नभएको, सोच भए पनि देशलाई गरिब बनाउनुपर्छ भन्ने र आफूमा चाहिँ आत्मरति गर्ने खालको लिडरसिप भेटियो, जसले गर्दा हामी पछिका तपाईँको अब दक्षिण कोरिया, चाइना, तपाईँको इजरायल हेर्नुहोस्, त्यही तपाईँको सिङ्गापुर हेर्नुहोस्, यी राष्ट्रहरू धेरै अगाडि भयो, सम्पन्न बढे हेर्नुहोस्। तिनीहरूसँग कुनै जापानसँग त के छ तपाईँको टेक त र मेटेरियल त केही पनि छैन जापानसँग हेर्नुहोस्, सबै आयात गर्ने जापानले आयात गर्ने हो, निर्यात मार्केट पनि सानो छ, फेरि जापानसँग मार्केट पनि ठुलो छैन, आयात गर्ने हो, बनाउँछ, बनाएर फेरि विश्व बजारमा फालिदिन्छ हेर्नुहोस्। विश्वको अब तेस्रो नम्बरमा जापान छ अहिले, आर्थिक रूपमा हेर्ने हो भने तेस्रो नम्बर जापान भेटिन्छ हेर्नुहोस्। त्यसले गर्दा तपाईँको लिडरसिप राम्रो भयो भने, लिडरसिपको त्यो मन भयो भने, लिडरसिपले त्यो पोलिसी बनायो भने देश बन्ने हो। हामीसँग जति पनि लिडरसिप आए तिनीहरू प्रत्येक तपाईँको शिक्षामा लिडरसिप आउँछ, स्वास्थ्यमा आउँछ, प्रशासन जति पनि आउँछ नि, त्यो मुख्य व्यक्तिको मुख्य उद्देश्य के भन्छ भने कहाँ घोटाला गर्न सकिन्छ, यो ठाउँलाई प्रमोट गरौँ, यो ठाउँ प्रमोट गर्दा देशको भविष्य उसलाई कहीँ पनि तपाईँ कुनै पनि सेक्टरमा, नेपालको कुनै पनि सेक्टरमा, प्रशासनिकमा जानुहोस्, राजनीतिमा जानुहोस्, शिक्षामा जानुहोस्, जुनसुकै सेक्टरमा जानुहोस्, उसको मुख्य उद्देश्य भनेकै यो संस्था राम्रो गरेर यसबाट प्रफिट लिउँ भन्ने होइन कि यो संस्था डुबाएर यसलाई कसरी
चुसौँ।
चुसौँ, भ्रष्टाचार गरौँ भन्ने हुन्छ। तपाईँको नियतै त्यो भइदियो भने त कसरी संस्था बन्छ भन्नुहोस् त।
देशको जो प्रमुख नेतृत्वमा जसलाई त नेतृत्व दिएको हुन्छ त्यो नेतृत्व लिएको मान्छेमा पोजिटिभ थिङ्किङ छैन, उसलाई सोचै त्यो छैन, अनि अन्तर्राष्ट्रिय जगतमा कसरी बढिरहेको छ, हामी कसरी बढ्ने भन्ने रिसर्चै छैन र उसको मुख्य उद्देश्य भनेको त्यो भएकोलाई सध्याउनु सिद्ध्याउनु र आफूले खाने मात्र छ भने त कसरी देश बन्न सक्छ हेर्नुहोस्।
जस्तो नि सर, यहाँले देश नबनेका उदाहरणहरू थुप्रै प्रस्तुत गर्नुभयो, देश बनेका देशहरूका उदाहरण पनि थुप्रै प्रस्तुत गर्नुभयो। नेपाल देश किन बनेन भन्ने कुरा त यहाँले भनिरहनु भएको छ। प्रशासनिकदेखि नेतृत्वदेखि सरकार तपाईँको सबै मान्छेहरू देशलाई चुस्न र कङ्गाल बनाउन लागेका छन्, यो प्रश्न भइसक्यो। तर पञ्चायतकालमा प्रति व्यक्ति 7,000 ऋण रहेछ जति बेला बहुदल आउँदै थियो। त्यसपछि त्यो ऋण बढ्दै गएर राजा ज्ञानेन्द्रले सत्ता छोड्दा 21 अर्ब ऋण रहेछ, 21 अर्ब देशको।
हजुर,
आज 23 खर्ब ऋण छ। राजाले छोडेको 14-15 वर्ष भयो, 23 खर्ब। नेपाली प्रत्येक नेपालीको टाउकोमा लगभग 70-80 हजारको हाराहारीमा ऋण छ। त्यो पैसा कहाँ गयो त? त्यो पैसा कहाँ प्रयोग भयो त? न कुनै संरचना बनाएको छ, न कुनै विकास भएको छ, न कुनै चित्त बुझाउने ठाउँ छ। कहाँ गयो त्यो पैसा? खोज्नु पर्दैन नेपाली जनताले हिसाब। ऋण तिर्ने त भोलि तपाईँ र मैले हो नि। तपाईँ र मेरो बाउले ऋण लाउनु भएको छ भने केमा लाउनु भयो भनेर त हामीले सोध्थ्यौँ होला नि, केही न केही त बन्थ्यो होला नि घर। अब हामीले यो सरकारलाई, यो नेतृत्वलाई 23 खर्ब ऋणले के गर्यो भनेर सोध्नुपर्ने बेला भयो कि भएन?
यसको म ज्वलन्त उदाहरण दिन्छु। तपाईँको पाकिस्तानले चाइनाबाट लोन लिएर ग्वादर पोर्ट एउटा पोर्ट बनाएको छ हेर्नुहोस्, उसले त्यसको ब्याज तिर्न सकेन, चाइनाले लिजमा लियो। त्यसै श्रीलङ्काले चाहिँ लोन लिएर
खेती गर्न खोजेको थियो
त्यहाँ एउटा पोर्ट बनाएको छ, त्यो पनि त्यसको पनि उसले ऋण तिर्न सकेन, 79 वर्षलाई चाइनाले लिजमा लियो। यसको अर्थ के हो भने कुनै व्यक्तिले आफू सत्तामा छँदा लोन लिन्छ, त्यसको मार त आज चाइना यो पाकिस्तानका जनताले पनि भोगिरहेका छन्, ग्वादर पोर्ट लिइसकेपछि भोगिरहेका छन्, अर्को तपाईँको अर्को पोर्ट त्यो श्रीलङ्काको पोर्ट लिँदा पनि त्यहाँका मान्छेले भोगिरहेका छन्। हेर्नुहोस्, यो राजनीतिक नेतृत्वले जो लोन लिएको छ, जस्तो तपाईँको पोखराको अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस्,
अनि भैरवाको हेरौँ, चलेकै छैन।
भैरवाको हेर्नुहोस्, अब हाम्रो आरएनसी त सकिसक्यो, अब विमानै छैन, त्यो सिद्धिसक्यो, यसको कुरै गर्नु अब छैन, सकिसक्यो भने तपाईँ हामीले त्यसबाट केही खाएको लिएको, तपाईँले जो भन्नुभयो यत्रो लोन लियो, न हाम्रा बच्चाले कहीँ स्कुल पढ्न पाएका छन् हेर्नुहोस्, पढ्न न रोजगारका कुनै सम्भावना, न तपाईँ हामीले गाँसमा होइन तपाईँलाई चाहिने कुनै औषधि पनि सरकारले निःशुल्क दिएको देखिँदैन हेर्नुहोस्, न शिक्षामा लगानी देखिन्छ, न स्वास्थ्यमा लगानी देखिन्छ, न रोजगारमा लगानी देखिन्छ, न तपाईँ हाम्रो जीवन जस्तो
ह्यान्डलिङ गर्ने क्षमता त भएन हामीसँग, न रोजगारीका केही कुराहरू सिर्जना कुनै संरचना बनाएको छ, न हाम्रो जीवन सिक्योर छ।
होइन जाजरकोटमा भूकम्प गएको धेरै भयो, त्यहाँ दिएको रकम पनि अहिलेसम्म बाँड्न सकिरहेको छैन भने यो पैसा कहाँ गयो भन्ने त यो पैसा त विदेशै गयो, यिनीहरूका छोराछोरीहरूले विदेशमा बस्छन्, सबै पैसा विदेशमा गइरहेको छ। यो राजनीतिक नेतृत्वको मुख्य उद्देश्य नै देश लुट्नु थियो, यो देश बनाउनु थिएन, लुट्नु थियो हेर्नुहोस्, लुट्नु थियो। अब जसरी श्रीलङ्कामा राजापाक्से परिवारहरू पछि बिचमा आन्दोलन भएर भागे, भोलि अवस्था त्यस्तै सिर्जना हुनसक्छ, किनभने अब जनता सचेत भइसकेका छन्। सचेत भएको कारणले गर्दा यिनीहरूले यो पैसा यो ठाउँमा लगानी गर्यो भनेर देखाउनु त ठाउँ होला नि त। तपाईँ आरएनसी हुँदा हुँदाको आरएनसी डुब्यो, कस्तो जिम्मेवार लिने? हाम्रा सबै उद्योगहरू डुबिसकेका छन्, यसको जिम्मेवार कसले लिने?
अब पोखराको विमानस्थल बनाएको त्यत्रो समय भयो, चलेकै छैन, त्यो कसले जिम्मा लिने? त्यो ऋण मात्रै तिरिरहेछौँ।
त्यो जिम्मा ब्याज तिरिराख,
भैरवा विमानस्थल सञ्चालनमा आएको छैन, ऋण मात्रै तिर्ने काम भइरहेछ।
ब्याज छ, त्यो ब्याज त भोलि चाइना लिइहाल्छ। हेर्नु, जसरी तपाईँको सरकारले यो बनायो त्यो भोलि चाइनाले त्यो अन्तर्राष्ट्रिय विमानस्थल लिजमा लियो भने त के गर्न सकिन्छ भन्नु, के गर्न सकिन्छ? तपाईँले ब्याज तिर्नु भयो भने त लिजमा लिला नि कसैले पनि। आज ग्वादर पोर्ट लियो, अर्को पोर्ट लियो, भोलि त्यो अवस्था भयो भने त यसको जवाफदेता त
अनि तपाईँले भने जस्तो यिनीहरूले छोराछोरी विदेशमा राखेका छन्, भिल्ला बनाएका छन्, हाम्रो नाममा ल्याएको ऋणबाट यिनीहरूले सेवा सुविधा विदेशमा किनेका छन्। भोलि राजापाक्से जस्तो भागिदिन्छन् त, अनि दुःख पाउने त तपाईँ हामी होला नि त।
दुःख त हामीले
अब के गर्ने त? हामीले सचेत हुनुपर्ने बेला आएन, अझै अचेत भएर यिनलाई भोट हालिराख्नुपर्ने, यही व्यवस्था जोगाइदिनका लागि मरिराख्नुपर्ने अब सोध्ने बेला भएन सर। राति सुत्दा निद्रा लाग्छ यहाँलाई?
यो यति यति विडम्बना छ हेर्नुहोस्। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने तपाईँको जीवनमा यति हन्डर ठक्कर खाएर तपाईँ यति मान्छे अगाडि बढिरहेका छौँ, तर पनि हामीलाई साँझ बिहान गाँसबास कपासको अहिले पनि समस्या छ हेर्नुहोस्। इमान्दारता यति गरिरहेका छौँ, तपाईँको अब लेबर हार्ड यति गरिरहेका छौँ, तर पनि हामी चैनमा खुसीमा छैनौँ। साँझ बिहान कसरी जिउने, भोलि खाना के खाने, पर्सि के रोजगार पाइन्छ कि पाइँदैन, हामी यो अवस्थामा छौँ। यो अवस्थाको सिर्जना भनेको लिडरसिपले गरेको हो, तर यो लिडरसिपलाई फाल्न लागि पनि त यिनीहरूलाई त अन्तर्राष्ट्रिय जगतले राखेका छन् हेर्नुहोस्। उनीहरूले खर्च गर्छन्, तपाईँ चुनाव आयो भने भारतले खर्च गर्छ, चुनाव आयो भने चिनले खर्च गर्छ, चिनले यिनीहरूलाई एक कम्युनिस्ट हो भन्छ, भारतले यिनीहरूलाई एक कम्युनिस्ट अरू हो भन्छ। तब हाम्रो त बसमै छैन। अब यो चेन्ज पनि कसरी गर्न सक्नु भन्नु न? हाम्रो बस
भनेपछि छड्के किनाराको साँची भएर बस्नुपर्ने
होइन, हाम्रो विकल्प भनेको सकिन्छ भने बस्न, सकिँदैन भने मलेसिया दुबई जाने, त्यहीँ अब भेडा बाख्रा चराउने बस्ने। अरूको मतलब यस्तो धेरै ठुलो विकल्प देखिरहेको छैन देशमा। हेर्नुहोस्, किन विकल्प देखिरहेको छैन भने हामीले गर्दा त केही हुनेवाला नै छैन। यी त विदेशीले लादिएका हुन्, पैसा नहुँदा विदेशीले दिन्छ, शिक्षा नहुँदा यिनलाई विदेशीले दिन्छ, यिनका श्रीमती छोराछोरी बिमारी हुँदा विदेशीले उपचार गरिदिन्छ। हेर्नुहोस्, यिनीहरूलाई त कुनै समस्या छैन। विदेशीले यो देशबाट चाहिने कुरा के हो सबै लिइराखेको हुन्छ। नदी नाला लिइराखेको छ, पानी लिइराखेको छ, वनजङ्गल लिइराखेको छ, अब यो युरेनियम छ, यो पनि कसले लिन खोजिरहेको छ। त्यसैले गर्दा हाम्रो बसमा यो लिडरसिपलाई चेन्ज गर्न सक्ने अवस्था पनि सजिलोसँग देखिँदैन। हेर्नुहोस्, सबैलाई थाहा छ, अब अहिले पनि एनसेलमा भ्रष्टाचार भयो भने सबैलाई थाहा छ, न्यायालयमा न्यायाधीश नियुक्ति हुँदा भ्रष्टाचार हुन्छ थाहा छ, एउटा जीएम नियुक्ति गर्दा यति मान्छे पैसा खान्छ भने थाहा छँदैछ, सबै थाहा छ हामीलाई, तर हामी निरै भइसकेका छौँ।
भनेपछि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, होइन त?
त्यसैले अब यो तपाईँका कुरालाई समर्थन गर्दै मलाई लाग्छ यो चाहिँ अब हामी कहाँ कहाँ नराम्रो बाटोमा अथवा हामीले के सोचेका थियौँ अब के अवस्थामा आयो यो देश, यसको छाँटकाँट सजिलो पनि देखिँदैन। अहिले तपाईँको हिजो मात्र दक्षिण कोरियाले 1,60,000 लेबरको माग गरिरहेको छ। अब मलाई लाग्छ यहाँका टिचरहरू सबै त्यहीँ जान्छन् जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अब विद्यार्थी किन तपाईँको म एउटा कार्यक्रम नेपाल बारको कार्यक्रममा सुर्खेतमा गएको थिएँ, त्यहाँ +2 पढ्ने विद्यार्थी कोही पनि थिएन। हेर्नुहोस्, सबै चाहिँ तपाईँको कोरियन भाषा पढ्ने विद्यार्थी थिए। हेर्नुहोस्, +2 पढ्ने विद्यार्थी गाउँ गाउँमा तपाईँको +2 पढ्ने विद्यार्थी छैन अहिले। त्यहाँ केही चेलीबहिनीहरू तपाईँको एउटा धर्मकर्मको कारणले गर्दा तिनीहरू अब बाहिर जानु हुँदैन, यो हुँदैन भन्ने कारणले त्यो बसिराखेका छन्। केटाहरू कुनै पनि +2 पढ्ने केटाहरू पाइँदैन, क्याम्पस पढ्ने कुरा छोड्नु पर कुरा हो, +2 पढ्ने केटाहरू छैन, कोरियन भाषा पढ्ने केटाहरू त्यस्तो छ भने अब यो देशको लिडरसिप के छ, यो देशको पोलिसी के हो, यो देशको स्ट्रक्चर के हो, कुन पोलिसी अपनाएर अब तपाईँको विष्णु पौडेल जस्ता अर्थमन्त्री हुन्छन्, वर्षमान पुन जस्ता अर्थमन्त्री हुन्छन्, तपाईँको जनार्दन शर्मा जस्ता अर्थमन्त्री हुन्छन्, कृष्णबहादुर मल्ल जस्ता अर्थमन्त्री हुन्छन्, यी रामशरण जस्ता भन् तपाईँ यस्तो एउटा देशको स्ट्रक्चर चेन्ज गर्नु परेन। तपाईँको ली क्वानले सिङ्गापुर बनाउँदा त्यहाँ अर्थविदको रूपमा तपाईँको जर्मनको मान्छेलाई लिएर आएर अर्थविद बनाएको थियो भने यो देशमा त्यो लेभलको मान्छे छैन भने पनि त सिक्नुपर्छ। अहिले त विश्वमा थुप्रै किसिमका मान्छेहरू छन्, हजारौँ खराब मान्छेलाई राख्नुभन्दा एउटा गतिलो मान्छेलाई किन्दा देशलाई फाइदै हुन्छ, घाटा हुँदैन। त्यसैले देशको अब यो स्ट्रक्चर अहिले मलाई लाग्छ तपाईँको अब केमा लगानी गर्ने, कसरी देशलाई अगाडि बढाउने, समस्या नै के हो यो नै सुरु इन्डिङ गर्ने थाहा छैन।
कहाँबाट सुरु गर्ने, कहाँ अन्त्य गर्ने,
हेर्नुहोस्, सुरु कहाँबाट गर्ने, इन्डिङ कहाँ गर्ने थाहा छैन। घाम बिहान लाग्छ, साँझ अटोमेटिक अस्ताउँछ, दिनचर्या हाम्रो त्यही नै हो। हेर्नुहोस्, किनभने अब होइन हामीले चाहिँ त्यति नै हो, हामीसँग अरू केही विकल्प छैन।
दिन काट्ने काल पर्खिने।
हेर्नुहोस्,
अब नि सर, जस्तो यो म अन्तिममा बिट मार्नुभन्दा अगाडि यहाँसँग कहाँनिर क्लियर हुन चाह्यो भने यसको प्रमुख कारक भारत हो भन्छन् क्या मान्छेले। जस्तो नेपाल 46 सालभन्दा अगाडि नै अथवा राजा महेन्द्रकालीन समयमै शक्तिशाली हुन्थ्यो, विकास हुन्थ्यो, संरचना बन्थे, नेपालले आर्थिक फड्को मार्थ्यो। यो मारिसकेपछि जसरी सिङ्गापुर सानो देश भए पनि आज विश्वको लागि चाहिँ एउटा समृद्ध देशको रूपमा परिचित छ, शक्तिशाली छ, सबै कुरा सिङ्गापुरमा छ।
छ
रुल एन्ड लको कुरा अघि यहाँले गर्नुभयो, त्यहाँको जनताले सुख पनि पाएको छ।
छ छ
अब लक्जेम्बर्ग जहाँ राजा छन्, विश्वको सबैभन्दा सुख लक्जेम्बर्गमा छ भन्ने सुनिन्छ।
छ छ छ छ छ छ
नर्वे र स्विडेन राजै छन्, विश्वको सबभन्दा सुख सन्तुष्टि त्यही छ, स्वर्गीय आनन्द छ भन्ने सुनिन्छ।
छ थाइल्यान्ड थाइल्यान्ड थाइल्यान्ड।
अब नेपाल पनि त्यही बाटोमा हिँड्दै थियो, त्यही लयमा हिँड्दै थियो। यो भारतका लागि खतरा हुन्थ्यो, जहिले पनि भारतले नेपाललाई दास बनाउन खोज्थ्यो। त्यसकारण आज नेपालको आर्थिक गडबड, राजनीतिक गडबड, सांस्कृतिक गडबड, जम्मै जे जे गडबड छ यसको द्योतक भारत हो भनिन्छ। भारतले गराएको हो यो।
यस्तो छ, नेपालमा राजनीति गर्ने मान्छे को हुन् भन्ने कुरो बुझ्नु जरुरी छ। हेर्नुहोस्, तपाईँको अहिले पनि नेपालका राजनीतिक नेतृत्वहरू भारतीय एम्बेसीबाट तलब लिन्छन् भन्ने छ कि अगाडि पत्रिकाले प्रकाशित गरेका थिए। नेपालको तपाईँ बिमारी हुनुहोस्, भारतले त्यहाँ हस्पिटल खोलिदिएको छ, तपाईँ जानुहोस् त्यहाँ। तपाईँको छोराछोरीलाई शिक्षा छैन, उसले एम्बेसीबाट पठाइदिन्छ। हेर्नुहोस्, अहिले मैले देखेको तपाईँको स्वाभिमान लिडरसिप नै छैन।
त्योभन्दा अगाडि अलिकति कुरा काटेँ, नेपाली जनतालाई उपचार गरेर पैसा लुट्नु पर्यो, भारतबाट विषादी भएका फलफुल र तरकारी पठाइदियो, नेपाली जनतालाई त्यही खुवायो, बिरामी गरायो। बिरामी भएपछि उपचार गर्न तपाईँले भने जस्तो भारतमा औषधालयहरू खोलिएको छ, त्यही पैसा लुट्यो। डिजाइन अन्तर्गत भइरहेछ भन्छन् के,
यसमा त कुनै विवाद छैन। भारतको चाहना नै के हो भने हिजो म गुलाम थिएँ, नेपाल स्वतन्त्र देश हो, यदि यो अगाडि बढ्यो भने त यसको ट्रेडमार्क छ, त्यसैले यसलाई चाहिँ मेरो गुलाम बनाउनुपर्छ भने भारतलाई सुरुदेखि लागेको थियो, उसले बनाइसक्यो होइन।
त्यही डिजाइन अन्तर्गत नेपाल अस्तव्यस्त पार्नमा भारतकै रोल छ।
त्यो नेपाल त अस्तव्यस्त पारिसक्यो। अब नेपालमा शिक्षा छैन, स्वास्थ्य छैन, तपाईँको कुनै चिज प्रोडक्सन छैन, अनि तपाईँको अब राजनीतिक नेतृत्व पनि त्यतैबाट आउँछ।
स्वास्थ्य छैन
यिनका चाहिने छोराछोरी श्रीमतीलाई जति चाहिने उपचार पनि त्यहीँबाट हुन्छ, खर्च पनि त्यहीँबाट आउँछ, यिनीहरूलाई चाहिने अरू सेवा सल्लाह सुविधा सबै त्यहीँबाट आउँछ। पनि यिनीहरूलाई चाहिँ नेपाली जनताप्रति, नेपालको माटोप्रति, नेपालको पानीप्रति के माया छ यिनीलाई?
भने निकास के त सर? अन्तिममा विदेशमा भएका ती लाखौँ युवाहरू कसरी फर्काउने, अझै लाखौँ थपिँदैछन् उता जाने, देश कसरी समृद्ध बनाउने त अन्तिममा?
यहाँले भने जस्तो Malaysia, Dubai, Qatar, America, Europe भागेर त देश बन्नेवाला छैन। डरसँग किन भाग्ने, देशलाई बनाउनतिर लाग्नु पर्यो। हामी जस्ता मान्छेहरू विदेश जाने प्रमोट गर्न भएन, देशभित्रै केही हुन्छ भनेर आशा देखाइदिनु पर्यो, काम पनि गर्नु पर्यो। त्यसको उपाय के त अन्तिममा भनिदिनुहोस् त।
यो हामी यसरी जकडिसकेका छौँ कि हामीले सोचेभन्दा जस्तो तपाईँले नसोचेसम्म हामी स्वतन्त्र छौँ जस्तो लाग्छ। जब तपाईँ चुरोमा जानुहुन्छ तपाईँ स्वतन्त्र हुनुहुन्न। हेर्नुहोस्, तपाईँले गर्ने प्रत्येक डिसिजन चाहिँ अर्कालाई सोधेर गर्नुपर्ने अवस्था छ। हामी स्वतन्त्रै छैनौँ अहिले। हाम्रो डिसिजन गर्ने जो मालिक छ त्यो कतैबाट बाँधिएको छ। जबसम्म त्यो मान्छे स्वतन्त्र हुँदैन तबसम्म यो सबै समस्याको समाधान हुन सक्दैन। हेर्नुहोस्, त्यसका लागि नेपालमा स्वतन्त्र व्यक्तित्व राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा जे होस्, मेरो देशमा होस्, होइन देशको लागि यो देश म जस्तोसुकै होस्, कङ्गालै होस्, तर मेरो डिसिजन गर्दाखेरि मेरो म यो देशलाई डिसिजन गर्छु भन्ने किसिमको मान्छे हुनु पऱ्यो।
देशको लागि गर्ने र सम्झिने, देश मेरो हो भन्ने मान्छे चाहिन्छ,
अब अहिले चाहिँ प्रत्येक डिसिजन गर्दा भारतलाई सोध्छन्, प्रत्येक डिसिजन गर्दा चिनलाई सोध्छन्, प्रत्येक डिसिजन गर्दा अमेरिकालाई सोध्छन्। अरूलाई सोधेर गरेको डिसिजन कसरी देशलाई स्वतन्त्र हुनसक्छ? त्यसैले जबसम्म यो देशमा स्वतन्त्र डिसिजन गर्ने मान्छे आउन सक्दैन, नेपाली जनताको लागि राजनीति गर्ने मान्छे आउन सक्दैन, नेपाली माटोलाई सम्झिने मान्छे आउन सक्दैन, नेपाली हौँ भनेर जब आफूलाई गर्व गर्न सक्ने अवस्था बनाउन सक्दैन, तबसम्म मलाई लाग्छ अब अहिलेको समयमा ठुल्ठुला देशहरू छन्, चाइना र भारत भनेको विश्वको आधा जनसङ्ख्या हो र टेक्नोलोजीमा पनि त्यतिकै अगाडि हो यिनीहरू, मार्केट बिग मार्केट पनि हो। त्यो देशको माझमा हामी यसरी दलिसकेका छौँ कि त्यसले गर्दा मलाई लाग्छ जस्तो भियतनाममा जो आएका थिए ती लिडरसिप हाम्रो हुचिमेन जस्तो चाहिन्छ हामीलाई। हेर्नुहोस्, हुचिमेन जस्तो चाहिन्छ, किनभने तिनले त्यति बेलाको अवस्थामा चाहिँ अमेरिकासँग लड्न डराएनन् हुचिमेनले। त्यो लेभलको लिडरसिप हामी कहाँ भएन भने यो देश अब रहँदैन।
देश रहँदैन।
त्यसैले त्यो लिडरसिपको हामी आवश्यकता गरौँ, त्यो लिडरसिपलाई खोजौँ, त्यो लिडरसिपलाई चिनौँ, त्यसैबाट देशको उपकार हुन्छ। नभए मलाई लाग्छ यो चाहिँ यी लेन्डुपहरूले यो देशलाई कहिल्यै उँभो लगाउन सक्दैनन्।
हस्, अब ऊर्जा पनि छैन, उमङ्ग पनि छैन। यस्तो कुरा गरिसकेपछि दुःखद कुरा बाहेक केही पनि भएन, सुखद र सुख पाइने कुरै छैन, त्यो सम्भवै देखिँदैन। तैपनि कुरा गर्नै पर्छ, बोल्नै पर्छ। यो महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
होइन, अब धेरै धेरै नेपाली जनतालाई ढाँटेर पनि केही अर्थ छैन, भएको कुरा भन्नुपर्छ। हेर्नुहोस्, कुरा सधैँ लुकाएर कति साध्य हुन्छ, 46 सालदेखि लुकाउँदा लुकाउँदै यो हालतमा आइसक्यौँ। अब जति पढ्यो जति लेख्यो जे गरे पनि आखिर तपाईँको उज्यालो सम्भावना देखिँदैन, तर पनि हामीले सधैँ पोजिटिभ हुनुपर्छ। यो मौका दिनुभयो, धन्यवाद तपाईँलाई।